안녕하세요, नमस्कार, म कृष्णगिरी मालिक इन्स्टिट्युट तथा होस्टेलबाट। सदा चाहिँ आज पनि हामी च्याप्टर 6 लिएर आएका छौँ। ओके, टिकटक लाइभ तथा युट्युबमा रेकर्डेड भिडियो पनि तपाईँहरूले पाउनुहुनेछ। यो च्याप्टरको चाहिँ छङ्गो मुन्ना चाहिँ मैले बिहानको क्लासमा पढाएको थियो, त्यो चाहिँ युट्युबमा उपलब्ध भइसकेको छ, तपाईँले गएर हेर्न पनि सक्नुहुन्छ है। च्याप्टर 6 हारु इल्ग्वा भनेको है। च्याप्टर 6 को यो के रहेछ त? हारु इल्ग्वा भनेको, हारु भनेको पुरै दिन है। हारु भनेको के रहेछ त? पुरै दिनको, इल्ग्वा भनेको दैनिकी है, दैनिकी भनेको अथवा कार्यतालिका भनेको पनि हुन्छ। पुरै दिनको दैनिकी अथवा कार्यतालिका। हारु भनेको दिनभरिको समय, तपाईँ बिहान उठ्नेदेखि लिएर साँझ सुत्ने समयसम्म जे जे क्रियाकलाप गर्नुहुन्छ त्यसलाई नै हामी के भन्छौँ त? इल्ग्वा भन्छौँ। बुझ्नुभयो? बिहान उठेदेखि सुत्ने बेलासम्म जे जे नित्य कर्म गर्छौँ हामी त्यसलाई नै हामी इल्ग्वा भनिन्छ। सबैजनालाई वान त सबैजनाले फलो गर्नु है टिकटकमा। निःशुल्क रूपमा कोरियन भाषा पढ्नको लागि मालिका इन्स्टिट्युट तर्फ होस्टेलको फेसबुक पेजलाई फलोअप गर्नुहोस् है। त्यहाँ चाहिँ नाम कृष्णगिरी कोरियन टिचर छ। पुरै दिनको दैनिकी अथवा कार्यतालिका भनेको है। ओके, यसलाई नेपालीमा लेख्नु होला सबैले यसको टाइटल च्याप्टरको। अनि च्याप्टर 6 लाई हामी के भन्छौँ त? युगवा है। युग भनेको छ, ग भनेको पार्ट, च्याप्टर भनेको युगवा भन्ने च्याप्टर हामी पढ्न गइरहेका छौँ होइन त? हो। ल, अब हामी अगाडि बढौँ। अगाडि बढ्दाखेरि जस्तै यहाँ दिएको छ म्याचिए छुलगुन हाम्निका भनेको छ, कति बजे काममा जानुहुन्छ भनेको। म्याचिए भनेको कति बजे है, कति बजे छुलगुन हाम्निका भनेको काममा जानुहुन्छ भनेको, कति बजे काममा जानुहुन्छ भनेको छुलगुन आधा भनेको काममा जानु है। नोट बनाउनु सबैले। छुलगुन हादा भनेको काममा जानु, काममा जानु। थैगुन हादा भनेको छुट्टी गर्नु है। थैगुन हादा भनेको के गर्नु रे? छुट्टी गर्नु। अनि अर्को छ फेरि छुल थैगुन हादा, छुल थैगुन हादा भनेको फेरि काममा जाने आउने गर्नु, काममा जाने आउने गर्नु है। छुलु नादा काममा जानु, थैगुन आधा छुट्टी गर्नु, छुल थैगुन आधा भनेको काममा जाने आउने गर्नु भनेको है। ओके, मेचिए छुलु नाम्निका कति बजे काममा जानुहुन्छ भनेको छ। एडल्सिए छुलु नाम्निदा 8 बजे काममा जान्छु भन्छ है। अनि मुनब व्याकरणमा जाउँ। मुनब भनेको व्याकरण। अब यहाँ दिएको छ भिएसटी प्लस बनिदा र सुन्निदा, भावेल इन्डिङ बनिदा, कन्सोनेन्ट इन्डिङ, जसको अर्थ के हुन्छ? छ छु छे छ डट डट छ का रूप है। ओके, भावेल इन्डिङ बनिदा, कन्सोनेन्ट इन्डिङ सुनिदा र इन्डिङ पनि बनिदा। यो सामान्य वर्तमान काल हो है। यसले के जनाउँछ? सामान्य वर्तमान कालको यो याप्पी है। अर्को छ फेरि भिएसटी प्लस बनिका र सुन्निका, ए पनि के हो त? छका रूप हो। छ छु छे डट डट छका रूप। यसले फेरि प्रश्न गर्छ।
भवेल इन्डिङ हुँदा बनिक्का, कन्सोनेन्ट इन्डिङ हुँदा सुम्निका, र इन्डिङ हुँदा पनि बनिक्का है। यो निक्का भन्ने जुन छ पछाडि हेर्नुहोस् त, यो निक्का निक्का लाएको यसले जहिले पनि प्रश्न गर्छ है। निक्का लाएको अन्त्यमा हेर्नुहोस् त, यो बनिक्का सुम्निका यस्तो निक्का इन्डिङ छ भने यसले प्रश्न गर्यो। अनि यो बनिदा सुम्निदामा निदा निदा भन्ने सम्झिदियो, निदा उत्तर, निक्का प्रश्न, त्यसरी पढे पनि हुन्छ। यो दुइटैमा वास्तवमा भनेको यो यसले सामान्य वर्तमानकाललाई प्रतिनिधित्व गर्छ अथवा यो सामान्य वर्तमानकालको स्ट्रक्चर हो त पनि याप्पीमा फर्मल पोलाइटमा औपचारिक शिष्ट भाषामा है बुझ्नुभएको छ। औपचारिक शिष्ट भाषामा आरसयो। ल सबैले नोट बनाउनुहोस् यसलाई। एरोबन छिङ्गुदुल, यसलाई हामी के बनाउँछौँ? नोट बनाउँछौँ है। यो आइकन नोट बनाउनु, नोट। ल अनि अर्को छ फेरि यहाँ औई भनेको शब्दार्थ। शब्दार्थमा जान्छौँ हामी। शब्दार्थमा दिएको छ सिगान ख्वालेङ औई भनेको छ समयसँग सम्बन्धित औई भनेको शब्द अर्थ। इल्ग्वा ख्वालेङ औई भनेको कामसँग है अथवा दैनिकीसँग सम्बन्धित औई भनेको शब्द अर्थ। मुनुवा वा छङ्गो भनेको संस्कृति र छङ्गो भनेको जानकारी। छिक्चाङिने हारु भनेको कार्यस्थलभित्रको, हारु भनेको दैनिकी, कार्यस्थलको दैनिकी अथवा छिक्चाङिने हारु भनेको यहाँ कामदारहरूको भन्न पर्यो फेरि। किन त हेर्नुहोस् त, छिक्चाङ भनेको कार्यस्थल अनि यहाँ इन आयो नि, इन भनेको फेरि के हो त? मान्छे भयो। त्यही भएर यो के भयो त हेर्नु त, छिक्चाङिन। छिक्चाङिन भनेको के रहेछ? कार्यस्थलको मान्छे भनेको कार्यस्थलमा काम गर्ने कसले हो त? कामदार कर्मचारीले होइन, कार्यस्थलको कर्मचारी कामदार भने अथवा कामदार है। छिक्चाङ कार्यस्थल, इन भनेको मान्छे, छिक्चाङ इन भनेको कार्यस्थलको कर्मचारी अथवा कामदार भनेको है। अनि छिक्चाङ इने हारु भनेको कार्यस्थलको कर्मचारी अथवा कामदारको हारु भनेको दैनिकी है। हाक्सु मोक्फ्यो, अध्ययनको मोक्फ्यो भनेको उद्देश्य, अध्ययनको के त उद्देश्य, मोक्फ्यो अथवा मोक्चक, मोक्चक अथवा के त मोक्फ्यो भनेको उद्देश्य। यहाँ भनेको छ सिगानुल माराल सुइता भन्छ, समयको बारेमा कुरा गर्न सकिन्छ भनेको छ है। यसलाई नोट बनाऊँ सबैले, सबैले लेखौँ त, एकछिन समय दिन्छु मैले। अनि लाइभ हेर्ने भाइ बहिनीहरूले फेरि लेखौँ है, यो स्क्रिनसट लिगौँ त यसलाई। किन यस्तो धमिलो धमिलो आएको नि?
सर जुम गर्नु कति गर्नु?
सबैले यसलाई स्क्रिनसट पनि लिगौँ है, लेख्नेले लेखौँ, नलेख्नेले नलेखे पनि नलेखौँ, हाम्रो काम पढाउने हो होइन। नलेख्नेले हेरौँ यहाँ पर्दामा फिल्म हेरेर चाहिँ स्मार्ट बोर्डमा अगाडि हेरौँ। अब यहाँ भनेको छुलगुन आधा भनेको के रहेछ? काममा जानु है। थैगुन आधा भनेको छुट्टी गर्नु, छुल थैगुन आधा भनेको काममा जाने आउने गर्नु। छिकचाङ कार्यस्थल, इन भनेको इन्गाङ भनेको, इङ्गाङ भनेको के हो र? मानव। इन्गाङ, इन्गान भनेको के त? मानव। त्यसैबाट इन आएको के, मान्छे, मानिस, मानव भनेको। त्यही भएर छिकचाङ कार्यस्थल, इन भनेको मान्छे भएको भएर छिकचाङ इन भएको है। त्यसरी बुझे नै हुन्छ। ल अब अर्को कुरा, यसमा हामीले ग्रामरमा चाहिँ के पढ्दो रहेछौँ त? भेस्टी प्लस बनिदा अनि सुम्निदा, भवेल बनिदा, कन्सोनेन्ट सुम्निदा, रनिङ होइन। अर्को प्रश्न गर्दाखेरि बनिका र सुम्निका, भवेल इन्डिङ हुँदा बनिका, कन्सोनेन्ट सुम्निका, र एन्डिङ बनिका हो।
अर्को छ हारु इलग्वारुल मुतको थेदा भाल्सु इत्ता भनेको छ है। दिनको दैनिकी दिनमा गरिने रुटिनहरूलाई मुतको सोधेर थेदा भाल्सु इत्ता उत्तर दिन सकिन्छ भनेर दिएको छ। अब हामी अगाडि बढ्छौँ। यहाँ हेरौँ सबैले, अवी भनेको शब्द अर्थ, अवी इल भनेको शब्द अर्थ एक। सिगान ख्वालिङ अवी भन्छ, समयसँग सम्बन्धित शब्द अर्थ, समयसँग सम्बन्धित शब्दार्थ। हान्सी भनेको 1 बजे, सुसी भनेको 2 बजे, सेसी 3 बजे, नेसी 4 बजे, थासची 5 बजे, एसएचसी 6 बजे, हिलगुप्सी 7 बजे, एडल्सी 8 बजे, आफसी 9 बजे, एलसी 10 बजे, यरान्सी। यसलाई कसरी उच्चारण गर्ने रे? ए यरान्सी। किन? र प्लस ह is equal to र हुन्छ है। अनि 12 बजेलाई एलडल्सी भन्ने हुन्छ है। भनेको यो जुन सी छ नि, सिङ्गल सी, सिङ्गल सी भनेको समयमा आयो भने बजे हो है। अरू बेलामा फेरि यसैले के पनि अर्थ दिन्छ त? कविता हो। अनि डबल सवाला सी भनेको फेरि नामको पछाडि सी, जसको अर्थ के हुन्छ? जी। जस्तै रामु जी भनेको है नामको पछाडि। अर्को छ फेरि बुन, बुन भनेको फेरि मिनेट हो, समयमा मिनेट। अरू बेलामा फेरि बुन भनेको के हो त? फेरि के हो? आदरणीय व्यक्तिहरू भन्दा काउन्टिङ नाउनमा है, आदरथी व्यक्ति गन्दा पनि गुण भन्छ, बुन भन्छ है। आदरणीय व्यक्ति गन्दा, आदरणीय व्यक्ति गन्दा। ओके, आदरणीय व्यक्ति गन्दा बुन। अनि त्यो समयमा बुन भनेको फेरि मिनेट हो। अनि अर्को छ फेरि छो, छो भनेको फेरि समयमा सेकेन्ड पनि हो। अनि अरू बेलामा छो भनेको फेरि मैनबत्ती पनि, के पनि हो रे? मैनबत्तीलाई पनि के भन्छ? छो भन्छ, क्यान्डललाई के है। ल लेख्नुहोस् यसलाई सबैजनाले। सिङ्गल सवाला सी बजे कविता, डबल सवाला सी जी भनेको नामको पछाडि जी। आरसयो। ल 안녕하세요। साउन्ड क्वालिटी कस्तो आछ भन्नु होला है सबैजनाले। साउन्ड क्वालिटी कस्तो छ भन्नु होला। हामी सुधार गर्दै जान्छौँ। टेक्निकल्ली एकदमै फ्रीमा कोरियन भाषा पढ्न पाउनुहुन्छ। नेपाल अधिराज्यभरि जहाँसुकै भए पनि फलो गर्नु, फलो गरे बापा फ्रीमा 1 रुपियाँ तिर्न पर्दैन, मजाले पढ्नुहोस्। उस्तै गरी बेसी गणदरवाला पनि मैले फ्रीवाला सञ्चालन गर्न गइरहेको छु। यहाँ अलिक कार्यव्यस्तताले गर्दा होइन, अब फ्रीमा हो, पैसा तिर्न पर्दैन। फलो गरे बापा पढ्न पाइयो। फलो गर्ने लाइक चाहिँ गर्नुपर्छ। फेरि लाइक गरिदिनु भाइ बहिनीहरूले, त्यहाँ टिकटकमा हेर्नेले लाइक गरिदिनु होला, माया गरिदिनु होला, फ्रीमा पढाउँछ। ल 7:30 यहाँ भनेको छ नि, यहाँ हेर्नु त यसलाई कसरी भन्ने? 7:30, 7:30लाई 7लाई के भन्ने? ए इलगोप्सी 30 मिनटलाई ए सामसी बुन। अनि यसको उच्चारण चाहिँ के हुन्छ त? सामसी पुन हुन्छ। किन भन्ने त? ब प्लस ब इक्वल टु प प प भन्ने, ब प्लस ब इल्गोप्सी सामसी पुन भन्ने। अनि एएमलाई फेरि हामी के भन्छौँ त? एएम भनेको तपाईँको है रातिको 12 बजेदेखि है कतिको? रातिको 12 बजेदेखि हो दिउँसोको ठ्याक्कै 11 बजेर 59 मिनट अनि 59 सेकेन्डसम्म हो। खास भन्दाखेरि 12 भन्छौँ।
11 बजेर कति त 59 मिनट 59 सेकेन्डसम्म दिउँसोको त्यतिखेरसम्मलाई ओजन हो। टुप्लुक्क 12 बज्यो भने फेरि ओ हो भनेको दिउँसोको 12 बजेदेखि रातिको 11 बजेर 59 मिनट 59 सेकेन्डसम्म फेरि के हो त ओ हो। भन्दाखेरि हामी राउन्ड अप गरेर कति भन्छौँ त 12 बजे भन्छ, बुझ्नु पर्यो है। ओके, ओजन भनेको अङ्ग्रेजीमा एएम हो, यसको फुल फर्म एन्टी मेरिडियम हो। ओहु भनेको पिएम हो, यसको फुल फर्म पास्ट मेरिडियम हो। यो पहिला टाइमहरू सेट गर्दाखेरि वैज्ञानिकहरूले एउटा ग्रिनविच मिन टाइम भन्छ, जिएमटी भन्छ। के भन्छ अरे? जिएमटी, ग्रिनविच मिन टाइम भन्छ। यसलाई आधार मानेर टाइम सेट गरेछन् विश्वमा। देशअनुसार फरक फरक टाइम छ नि हो, हाम्रो र इन्डियाको पनि फरक छ है, हो 10-15 मिनट यस्तैको फरक छ हो, 15 मिनटको। कोरियाको र यहाँको 3 घन्टा 15 मिनटको फरक छ, जापान र कोरियाको उही छ है। त्यस्तै भएर यो जिएमटी अनुसार टाइम सेट गर्दाखेरि यो आधारहरू लिएको कसले? वैज्ञानिकहरूले है। ल मसँगसँगै उच्चारण गर्नु। हान्सी 1 बजे, थुसी 2 बजे, सेसी 3 बजे, नेसी 4 बजे, थाससी 5 बजे, यससी 6 बजे, इल्गोप्सी 7 बजे, एदल्सी 8 बजे, आपसी 9 बजे, यल्सी 10 बजे, यरान्सी 11 बजे, यल्दुसी 12 बजे।
हाँसी 1 बजे, खुसी 2 बजे, बेसी 3 बजे, नेसी 4 बजे, थाससी 5 बजे, एससी 6 बजे, इल्गोप्सी 7 बजे, एदल्सी 8 बजे, आओसी 9 बजे, यल्सी 10 बजे, एरान्सी 11 बजे, एल्दुसी 12 बजे।
बुन मिनेट, बुन आदरणीय व्यक्तिभन्दा,
बुन मिनेट, बुन आदरणीय व्यक्तिभन्दा,
सिङ्गल सी बजे कविता,
सिङ्गल सी बजे कविता,
डबल सवाला सी जी
डबल सवाला सी जी,
है, सिगान समय घन्टा, ख्वाल्लेन सम्बन्धी, अउई शब्द अर्थ।
सिगान समय घन्टा, फालेन सम्बन्धी, औ शब्दार्थ,
ओके, ब प्लस ब प प,
ब प्लस ब प प, ओजन एएम, ओ पिएम,
ओजन एएम, ओ पिएम, छो सेकेन्ड अथवा मैनबत्ती,
छो सेकेन्ड अथवा मैनबत्ती,
छो सेकेन्ड अथवा मैनबत्ती
छो सेकेन्ड अथवा मैनबत्ती।
है। अब यहाँ दियो तपाईलाई मैले भने नि बुन भनेको के रहेछ त समयमा? मिनेट हो। अरू बेलामा फेरि काउन्टर नाममा आयो भने आदरणीय व्यक्ति भन्दा, जस्तै ख्वाजाङनी थुबुन, ख्वाजाङनी भनेको विभागीय प्रमुख, थुबुन भनेको दुईजना भनेको, साजाङनी थुबुन साउजीहरू दुईजना हैन। पार्टनरसिप गरेको कम्पनीमा साउजी कति हुन्छन्? दुईजना, आठजना, 10जना जति पनि हुन पाए हैन। ल अब यहाँ हेर्नु होला, यसलाई कसरी उच्चारण गर्छौँ? ओ बुन, यसलाई 15 मिनट भने हो। सिबो बुन भनेको 15 मिनट, 25 मिनट, इसिबो 25 बुन मिनट। इसिबो कसरी उच्चारण गर्ने? इसी ब प्लस ओ बो, इसिबो बुन। त्यसमा पुन सुनिन्छ? सुनिन्न, बुनै सुनिन्छ, जोड्नु परेन के। इसिबो बुन। अब 35 मिनटलाई सामसिबो बुन, सामसिबो बुन, सामसिबो 45 मिनटलाई सासिबो बुन, 55 मिनटलाई ओसिबो बुन हो। अब आउँछ कुरा यहाँ फेरि यसलाई कसरी उच्चारण गर्ने? ल ट्राई गर्नु त। सिपुन। किन पुन त? ब ब ठोकिएर के भयो? पप भयो। के भयो अरे? पप भयो। त्यही भएर सिपुन। यसलाई के भन्ने? सिपुन। यसलाई सिपुन। अनि 30 मिनटलाई सामसिपुन। अनि सामसिपुन भनेको 30 मिनट भनेको आधा हो कि होइन? त्यही भएर आधालाई हामी कोरियनमा के भन्छौँ त? फान भन्छौँ। समयमा फान भनेको के त? साढे हो, साढे है। साढे भनेको साढे होइन कि साढे। अनि अरू बेलामा फान भनेको आधा पनि हो है। जस्तै 4को फान कति हो त? 2 ई होइन, त्यो आधा भयो, पोर्सन भाग जनायो। अरू बेलामा फेरि साढे कि साढे रे? साढे, साढे, साढे दुई भनेको। जस्तै यहाँ 3:30 भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ?
3
हाम टु से भनेको 3, सी भनेको बजे, 3 बजे र 30 मिनटलाई हामी के भन्छौँ? 3:30 भन्नु पऱ्यो। ल 3:30लाई हामी सेसी फान भन्नु पऱ्यो। अब यसैलाई 3 3:30 नभनेर 3 बजेर 30 मिनट भन्दाखेरि के भन्छ फेरि? ए सेसी साम सिप भनेको 30, पुन भनेको मिनट। सामसिप पुन भन्ने पुन मिनट हो, त्यहाँ सुनिँदा के भयो त? पुन भयो कि सेसी सामसिप पुन होइन। ल अब एउटा ट्राई गर्नु त तपाईँले 6:30। ल यसलाई 6:30 भन्नुहोस्। ल यसलाई के भन्ने? 6:30 बजे भन्नु पर्यो। ल एसएससी 6:30, 6:30 एसएससी फान। मैले के भने? एसएससी फान भनेको 6:30, फान भनेको साढे हो, अरू बेलामा फान भनेको आधा। अब यसैलाई 6 बजेर 30 मिनट भन्न पर्यो भने फेरि एसएससी सामसी पुन मिनटमै भन्नु पर्यो के। साढे भन्नु पर्यो भने फान राख्दै भयो, मिनट भन्न परेन, अगाडिको बजे भन्दै भयो। ल एउटा ट्राई गरौँ। ल रातिको 12:30 बजे भन्नु पर्यो। ल 12:30 PM भन्नु पर्यो। ल अब पिएमलाई भन्नु पर्यो नि पहिला। पिएम भनेको के हो त? दिउँसोको भन्नु है, ओहो होइन दिउँसोको। अब के भन्ने 12:30 भन्दा यल दुसी फान है। यो ओ भनेपछि दिउँसो भयो, फेरि पिएम राखेको छ नि होइन, त्यो राति भएन कि। ओहु यल दुसी फान भन्नु होइन। ल ठिक छ। सासी पुन यसलाई ओसी पुन। अनि यहाँ दियो हेर्नु त, आछिम भनेको बिहान है। आछिम भनेको बिहान पनि हो, आछिम भनेको ब्रेकफास्ट पनि हो। खानाको रूपमा आयो भने यसले के अर्थ दिन्छ? जस्तै आछिमुल मगज सही हो, बिहान खानु हो भन्ने त होइन नि, के खानु हो? ब्रेकफास्ट खानु हो भन्ने है। अनि छमसिम भनेको दिउँसो पनि हो। अनि दिउँसोको खानालाई हामी के भन्छौँ? LUNCH lunch पनि हो। कोरियामा दिउँसोको खाना प्राय 12 देखि 1 बजेको बिचमा खाइन्छ भन्ने भयो, यसैमा छ, मुनमा छौँ है। छनेक भनेको साँझ पनि हो अनि साँझको खाना पनि हो। साँझको खानालाई के भन्छौँ हामी? डिनर हो कि होइन भन्नु त? ए सेबेक भनेको सबेरै, सबेरै झिसमिसे बिहान भनेको होइन। अनि नात भनेको दिन, फाम भनेको रात, अरू बेलामा फाम भनेको फेरि के हो त? कटुस। कटुस एउटा के हो? ड्राई फ्रुट हो, त पहाडतिर नै पाउँछ होइन, बाहिर काँडा हुन्छ, भित्र दाना लाग्छ, त्यसलाई पोलेर कोरियातिर चाहिँ उसिनेर खान्छ, उसिनेर दिन्छ, ठुल्ठुलो हुन्छ, यत्रो ठुल्ठुलो होइन, त्यो उसिनेर दिन्छ, बाहिर बोक्रा छोडाउने, भित्रको चाहिँ त्यसको माल मटेरियल ड्याम कि ड्याम खाने हो। प्रोटिन कार्बोहाइड्रेट सबै पाउँछ। हाम्रो नेपालको लोकल सानो हुन्छ कि पहाडतिर यत्रै हुन्छ, उहाँ चाहिँ ठुल्ठुलो हुन्छ, यत्रो यत्रो
नेपालको त मिठो नि हुन्छ
भुटेर खान्छ नि नेपालको त पहाडतिर
खान्छ त्यो तर मिठो हुन्छ।
है। त्यो ताजा ताजा नसडेको बेलामा गएर ट्याप्प टिप्ने, भुइँमा झर्छ त्यो जङ्गलमा होइन, सबै काँडा हुन्छ कि पुरै गर्छ खुट्टामा हो। कोरियातिर चाहिँ ठुलो हुन्छ, अलि ठुलो पाउँछ, त्यसलाई मजाले प्रायः जसो यो फाम कटुस चाहिँ कोरियामा प्रायः उसिनेर खाने चलन छ कि, उसिनेर दिन्छ। जस्तै खोगुमा सकरखण्ड होइन, यो फाम कटुस उसिनेर दिन्छ, उस्तै पऱ्यो नास्ता सास्ता होइन कम्पनीमा सिक्ताङमा आजुमाहरूले। ल ओके, यहाँ हेर्नु त आछिम भनेको बिहान, भन्नु मसँगसँगै आचिम बिहान, आचिम ब्रेकफास्ट, छमसिम दिउँसो, छमसिम लन्च, छनेक साँझ, छनेक डिनर, सेबेक सबेरै, नाथ दिन, फाम रात, अरू बेलामा फाम कटुस
आचिम बिहान, आचिम ब्रेकफास्ट, 점심 दिउँसो, 점심 लन्च, छनेक साँझ, छनेक डिनर, सेबेक सबेरै, नाथ दिन, फाम रात, अरू बेलामा फाम कटुस।
है। अनि मेत्सी कति बजे, फोथोङ प्राय, फोथोङ प्राय, योजुम आजभोलि, योजुम आजभोलि।
मेत्सी कति बजे, फोथोङ प्राय, फोथोङ प्राय, योजुम आजभोलि, योजुम आजभोलि।
ओके। ल अब त्यसैको यहाँ हेर्नु होला, यो समय दिएको छ, यसलाई पहिला पढौँ है। यहाँ क्वेसन चाहिँ के गरेको छ यसलाई हेर्छौँ पहिला। खुरिमल फोको चित्रलाई हेरेर थेवारो लन्सङ्गाछियो वार्तालाप पुरा गर्नुहोस् भन्छ। अब यहाँ चित्र दिएको छ, समय दिएको छ हैन, सिगान, सिगान भनेको त समय हो। अब जस्तै यहाँ दियो, यसलाई चाहिँ हामी 6 AM भनेको छ है। AM भनेको चाहिँ के होला कोरियनमा? एएमलाई के भन्छौँ रे? ओजन है। 6 बजेलाई के भन्छौँ रे? एसएससी। ओजन, ओजन एसएससी भन्ने पहिला चाहिँ त्यसलाई अगाडि भन्नु पर्यो एएमपिएमलाई है। ओजन एसएससी भन्नु पर्यो। गाले के भने म्याची उन्दुङ हो, कति बजे व्यायाम गर्नुहुन्छ भन्छ। अब छुट्याउनु पर्यो नि, 6 बजे भनेर त भएन, बिहानको 6 बजे हो कि साँझको हो कि के थाहा होइन। अब ओजन भनेको कहिलेको समय रे हो रे? हो है। मेसी उन्दुङ यो कति बजे व्यायाम गर्नुहुन्छ भनेको छ। अब हामीले भन्दा के भन्ने भन्नुहोस् त? अब यसलाई लेख्दा कसरी लेख्ने त? ओजन है यस सिए है उन्दोङयो भन्नु पर्यो, उन्दोङ यो भन्छ है।
운동해요.
आरसयो इभन 11 एम छ, 11 AM भनेको छ है, 11 AM भनेको। प्रश्न बुझौँ, गाले के भन्यो? सिगम म्याची हो, अहिले कति बज्यो भन्छ। भनेपछि अब यसलाई पनि के भन्छौँ हामी? एएमलाई के भन्ने? ओजन के भन्ने त?
11시.
ए एरान सी हो भन्दा ए हो। साम्बन 10 PM भनेको छ, यो PM हो। हो। गाले भन्यो अझै मेचिए छास्छ हो, हिजो कति बजे छास्छ सुत्नुभयो भन्छ। अब यसलाई भन्दा हामी के भन्छौँ त? पहिला पिएमलाई ओहु हैन, 10 बजेलाई यल्सी, यल्सी ए सुते भन्न पर्यो भने के भने छादालाई छास्छ यो हो। साबन 38 AM भनेको छ, 8:30 AM, यो पनि बिहानको समय हो हैन। गाले के भन्यो? यो जो मेसिए भइसकेको आयो, आजभोलि कति बजे कम्पनीमा जानुहुन्छ भनेको छ। म बिहानको 8:30मा जान्छु भन्नु पर्यो है। के भन्ने त एएमलाई? ओजन ए यदल्सी फान भन्न पाइयो कि पाइएन 8:30 भन्दा हो? फान भन्ने कि सामसिपुन भन्ने? फान भनौँ ल। ओजन यदल्सी फाने बिहानको 8:30मा भइसके खायो कम्पनीमा जान्छु भन्ने होला। यसको के भयो त? सही उत्तर भयो। बुझ्नुहुन्छ? ल यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ है। भाइ बहिनीहरूले लेख्दा नि हुन्छ, लेख्नु, हात खुट्टा नि चलाउनु पर्छ है, खुट्टा त चलाउनु पर्दैन यहाँ, हात चाहिँ चलाउनु। ल बुझ्नु भएको छ? यस्तै गरेर तपाईँलाई चारवटा यस्तै घडी दिइन्छ, डिजिटल घडी पनि दिन सक्यो, अथवा तपाईँलाई चाहिँ सुईवाला के भित्ते घडी हेक्सिके दियो भने त्यहाँ पनि हेरेर मिनटको सुई कता छ, मिनटको सुई अलि पातलो हुन्छ, अलि लामो हुन्छ, घन्टाको सुई मोटो हुन्छ, छोटो हुन्छ, त्यो हेर्न पनि जान्नुपर्छ। आजभोलि डिजिटल होइन, भित्ते घडी डिजिटल घडी छ, नभए एउटा घडी किनेर लाउनु होला, सुईवाला टुक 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 गर्ने। ओके ल इक्जाममा एउटा क्वेसन पकेटको हो नि त, यो आइहाल्यो भने मिलाउनु परेन, एक नम्बरले फेल हुन्छ आजभोलि, त्यस्तो छ अहिले है।
म घडी थियो जान बसेको।
ल अब डिजिटल त सकिन्छ, अर्को सुईवाला दियो भने नि हेर्न पऱ्यो के कहाँ छ त। 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेर दिएको हुन्छ। 1 नम्बर बराबर 5 है, 5 मिनट हुन्छ है। जस्तै 1मा छ भने 5 मिनट, 20 2मा छ भने 10 मिनट, 3मा छ भने 30 मिनट होइन। त्यो मिनटको सुईलाई भनेको मैले है। फेरि घन्टाको सुई त अब त चिनिहाल्नुहुन्छ नि होइन। 1मा छ भने 1 बजे, 2मा छ भने 2 बजे भन्ने, मिनट भन्न खोजेको, मिनटले झुकाउँछ के। ल अब मुनबब इलमा जाउँ, ग्रामर 1मा। यहाँ हेर्नु त, यसको बारेमा पनि अघि डिटेलली मैले पढाइसकेँ एकचोटि। यो दोस्रो पालि हुन्छ, तेस्रो पालि एकचोटि त ग्रामर पनि पढिदियो है। बनिदा भवेल एन्डिङ, सुम्निदा कन्सोनेन्ट। जहाँ भवेल र कन्सोनेन्ट आउँछ त्यहाँ के आउँछ? र अपवाद होइन, र एन्डिङ। यो याप्पी हो। किन याप्पी हो त? बनिदा र सुम्निदा लागेका शब्दहरू एपी हुन् भनेर हामीले पढिसक्यौँ। फर्मल पोलाइट औपचारिक शिष्ट भाषा होइन, यो छन्देत मालमा पनि पऱ्यो। अब यो भनेको टेन्सको रूपमा जाँदाखेरि सामान्य वर्तमानकाल, सामान्य वर्तमान कालको याप्पी हो, फर्मल पोलाइट औपचारिक शिष्ट भाषा, जुन चाहिँ हामी लेखपढमा लेख्दाखेरि बढी युज गरिन्छ हामी अफिसियल कामकाजमा है, सार्वजनिक स्थलमा अथवा अफिसियल कामकाजमा बढी मात्रामा यो गरिन्छ, अथवा लेखपढको भाषा पनि भनिन्छ यसलाई। किन त लेख्दाखेरि बढी मात्रा हामी के प्रयोग गर्छौँ? याप्पी नै प्रयोग गर्छौँ। बोल्दाखेरि फेरि आफू समानको अथवा शिक्षण थौनेहरूसँग आफू समानकोसँग बोल्दा, घर परिवार बोल्दा फेरि प्राय बोलीचालीको भाषा भनेर फेरि आइएफपीलाई पनि चिनिन्छ। इन्फर्मल पोलाइट अयो आयो लगाएको कि लास्टमा यो एन्डिङ है। अनि फार्मल भनेको फेरि आफूसँग छिनान साराम घनिष्ठ व्यक्ति, आफूभन्दा जुनियर, आफूभन्दा उमेरले जुनियर, पद दर्जाले जुनियर, भाइ बहिना होइन, आफ्नो दाइ दिदी घनिष्ठ हुन्छ नि त, यिनीहरूसँग फेरि फार्मल प्रयोग गर्दा नि हुन्छ। ल अब यसले भन्यो छका रूप, यसले के भन्यो? छ छु छे छ डट डट भएभरिका छका रूप यसैमा पर्यो होइन। यसले जहिले पनि के दिँदो रहेछ? उत्तर, उत्तर दिँदा प्रयोग गर्ने है, जवाब दिँदा के जेको पनि जवाब दिँदा उत्तर दिँदा यसलाई प्रयोग गरिन्छ। अब यसैलाई फेरि प्रश्न गर्दा भिएसटी प्लस मैले भनेको छु नि निक्का सम्झिने हो, बनिक्का अनि सुम्निक्का अनि what question राखिदिने है। यो पनि हुन त के हो त? यापी हो। यसले पनि के कुन टेन्सलाई प्रतिनिधित्व गर्छ? सामान्य वर्तमान काललाई होइन। तर यसको काम फेरि के हो त? जहिले पनि यसले पनि छ छु छे छौँ छकारू भन्छ होइन, तर यसको काम जहिले पनि के हो त?
प्रश्नवाचक।
प्रश्न गर्ने। यति फरक। बनिदा र सुम्निदाले उत्तर जवाब दिन्छ भने बनिका र सुम्निकाले प्रश्न गर्छ। यसलाई पनि सेम, भवेल हुँदा बनिका, कन्सोनेन्ट हुँदा सुम्निका, र हुँदा पनि बनिका। अब यहाँ लेखेको छ, अब यहाँ लेखेको यिनी पढ्छौँ हामी। बनिदा सुम्निदा नुन, बनिदा सुम्निदा चाहिँ थोङसा हेङहेङसा क्रिया क्रिया विशेषण ए मा पुच्य खेक्सिक जग साङ्गङ एस थुनन साराम मुल नोपी मेन्स अतन सासिरे थे 청중하게 사술할 때 사용한다. 청중하게 질문할 때는 버니까 줍니까를 사용한다 भनेको छ। योले भन्न खोजेको के हो भन्दाखेरि यो बनिदा र सुम्निदा चाहिँ जहिले पनि थोङ्सा क्रिया र हेङहेङसा एडजेक्टिभसँग जोडिन्छ, विशेषणसँग होइन। योले चाहिँ औपचारिकता जनाउँछ, बुझ्नु, एकदमै सम्मान दिएर केही कुराको बारेमा वर्णन गर्दा अथवा केही तथ्यको बारेमा वर्णन गर्दा यसलाई चाहिँ औपचारिक अवस्थामा प्रयोग गरिन्छ भने अर्को बनिका र सुम्निकालाई फेरि जहिले पनि यसलाई सम्मानपूर्वक अथवा औपचारिक अवस्थामा केही कुराको बारेमा प्रश्न गर्दा जहिले पनि बनिका र सुम्निकाको प्रयोग गरिन्छ भनेर त्यहाँ भनेको छ।
त्यति धेरै टाउको दुखाउनु पर्ने चाहिँ त्यहाँ छैन, तपाईँले यति बुझे भयो, सरल भाषामा भनिदिएको छु है। अब यहाँ भन्यो फाचिम गोलो भनेको छ भने भनेको है। ओके, फाचिम छ भने भनेको फाचिम हुनु भनेको के हो त? सी। कन्सोनेन्ट एन्डिङमा हामी के लाउँछौँ त? सुम्निदा लाउँछौँ कि लाउँदैनौँ? जस्तै मक्तालाई भिएसटी गर्यो, अब यसैलाई खान्छु भनेर उत्तर दिँदा मक्सुम्निदा, यसैलाई खानुहुन्छ, तपाईँ के खानुहुन्छ भनेर सोध्न पाइयो कि पाइएन? अनि के लाउने त? सुम्निका हो, यो बनिका लाउने हो, ए हो। अनि क्वेसन राखेपछि त्यसले प्रश्न हो भने त्यसै बुझ्यो। फुल स्टप छ भने उत्तर, क्वेसन मार्क छ भने प्रश्न। अब यहाँ फाचिम है छ भने फाचिम हुनु भने के हो त? कन्सोनेन्ट। अनि फाचिम क्रस भने क्रसु भने के हो? छैन भने। फाचिम छैन भने फाचिम फेरि के छ भने र एन्डिङ छ भने त्यो के हो त? भवेल एन्डिङ हो अथवा र एन्डिङ हुँदा, भवेल एन्डिङ र र एन्डिङ हुँदा उत्तर दिँदा बनिदा लाउने, प्रश्न गर्दा बनिका लाउने। जस्तै फोदा हेर्नु लागे भिएसटी गर्यो, फोम्निदा भनेको हेर्छु हेर्छ हेर्छन् हेर्छिस् हेर्छस् छका रूप। फोम्निका भनेको के हो त? हेर्छौ क्वेसन, हेर्नुहुन्छ क्वेसन। तपाईँ के हेर्नुहुन्छ अथवा तपाईँ कुन फिल्म हेर्नुहुन्छ भनेर सोध्न पाइयो कि पाइएन? ल, यो सजिलो भइहाल्यो। अब एमा जाउँ। फुकामसीनुन छिगुम खिसुक्साए इसुमिदा भन्छ। फुकामजी अहिले होस्टेलमा इसुमिदा हुनुहुन्छ भन्छ है। तपाईँ भन्नु सबैलाई है, सकेसम्म सम्मान दिउँ कि यहाँ पढ्दाखेरि पनि तपाईँ भनेर पढाउँ न होइन र, किन त भन्नै छ र होइन। यो बनिदा सुनिदा लगाएको खास रेस्पेक्ट हो, फर्मल पोलाइट हो, औपचारिक शिष्ट भाषा होइन। ओके, आइएफपीमा पनि भन्दाखेरि तपाईँ भने पनि हुन्छ, थेवाहरू पढ्दा रियानजीले के गर्नुहुन्छ भनेर है, त्यो पनि के हो त? एउटा छन्देतमालै हो के। ओके, शिष्ट भाषा पेसामाल। ल, अब यहाँ भनेको छ फुङसिनुन मेसिए छाम्निका भनेको छ, फुङजी कति बजे सुत्नुहुन्छ भनेको। अनि आमिना सिनुन एल्दुसिए चम्सिमुल मगसुमिदा, आमिनाजीले 12 बजे दिउँसोको लन्च खानु भयो भन्छ। मगसुमिदा भनेको खानु भयो, टेन्सलाई पनि ख्याल गर्नु, पास्ट युज गर्यो है। इलभन यहाँ दिएको छ फोगी वा काची उदाहरण सँगसँगै मुन्जाङ्गल सुसियो वाक्य लेख्नुहोस् भनेको छ। फोगीमा दियो थिनु सिनुन टेलिभिजन भयो, थिनुजीले टेलिभिजन हेर्नुहुन्छ भनेको छ है। थिनुजीले टेलिभिजन हेर्नुहुन्छ, टिभी हेर्नुहुन्छ भने हो। इलभन अब यसलाई पनि तपाईँले केही गराउनु पर्यो यहाँ है। फोङ सेनुन छिगुम हो, फोङसीले अहिले के गर्नुहुन्छ भनेको छ। ल, के गराउने त यसलाई?
हामी वास्तवमा हामीले हेयोलाई हामीले क्वेसन गर्दा
ओके, फोङसिनुन छिगुम मोयो, फुङजीले अहिले के गर्नुहुन्छ भनेको छ। केही बनाइदिनु न एउटा सेन्टेन्स, के गराउने, के गर्नुहुन्छ भनेछ अहिले प्रेजेन्ट कन्डिसनमा।
खाना
ए शिक्षारुल के भन्ने त?
합니다.
हाम्निदा भने पनि हुन्छ, अथवा शिक्षारुल हेयो भने पनि भयो। यहाँ चाहिँ आइएफपी युज गरेछ, हामीले हेयो युज गरौँ न होइन र। ओके, दुईमा जाउँ। युसुफी सिनुन अदियै सयो, युसुफीजी कहाँ हुनुहुन्छ भन्छ।
회사
ए होइसा सयो भन्ने भयो। ओके, साम्भन आगुङ सिनुन कपिरुल मास्यो, आगुङजीले कफी पिउनुहुन्छ भनेको छ।
네, 안 던지시.
ने आगुङ सिनुन कपिरुल मास्यो, हजुर आगुङजीले कफी पिउनुहुन्छ, सजिलो छ त होइन, हजुर भन्दै भयो त किन नाइ भन्नु छ होइन। ओके, साबुन। ओके, यहाँ छ थिल्नो बा सिनुन सिनमुनुल इल्गसयो भन्छ है। के भन्यो? थिल्लो, थिल्लो भन्ने र प्लस न ल ल, थिल्लो बा सिनुन भन्ने के भन्ने? थिल्लो बा, थिल्लो बा सिनुन सिनमुनुल इल्गसयो है। थिल्लो बाजीले पत्रिका पढ्नुभयो भनेको छ।
예, 읽었어요.
यसलाई खास
आइएफपीमा दिएकोलाई एफपीमा लाने हो।
यसलाई चाहिँ यहाँ के बन्यो भन्दाखेरि हामीले उत्तर दिन भन्दा पनि यसरी गराउँदा उचित होला।
आइएफपीमा छ, एफपीमा लाने।
यहाँ हेर्नु होला, हेर्नु त, यसले के भन्यो भन्दाखेरि यहाँ आइएफपी छ, यसलाई यता चाहिँ एपी लगाउँ भन्न खोजेको हो कि यसलाई पनि एपीमै लगाउँ न। फुअङ सी नुन छिगुम म हेयोलाई प्रश्न गर्दा के भन्ने? ओ अब यो चाहिँ ठ्याक्कै माथिको क्वेसन भनेअनुसार मिल्यो है। आइएफपीले एपीमा लाने कि प्रश्न गरे भने प्रश्न गर्ने, उत्तर दिए भने उत्तर गर्ने है। अनि अर्को दुईमा सुन्नु हो, युसुफु सिनुन अघि युसुफजी कहाँ हुनुहुन्छ भनेको। अब यसलाई पनि भन्दा कसरी गर्ने त हेर्नु त, युसुफ हो ए सिनुन अदिए इसयोलाई के गर्ने? इसुमिका। तिनमा जाउँ, आगुङ सिनुन कपिरुल मास्यो, आगुङजीले कफी पिउनुहुन्छ भनेछ है। यसलाई पनि हामी यापीमा लाँदा के गर्ने? ए आगुङ सिनुन कफिरुल मासिदालाई मासिमिदा यापीमा लानु भनेको रहेछ कि, यसरी बुझौँ है। यापीमा लगाउँ न। साबुन दिल्लोबा सिनुन सिन्मुनुल इल्गसयो भन्छ, दिल्लोबाजीले पत्रिका पढ्नुभयो भनेको छ। अब यसलाई पनि हामी यापीमा लाँदा कसरी गर्ने भन्नु त, दिल्लो बा सिनुन ए सिमुनुल इक्ता पढ्नुलाई पढ्नुभयो भन्दा के भन्ने? इल्गस सुम्निदा भनेर भन्ने है। यहाँ आइएफपीलाई आइएफपी एपीमा लैदिए त भइहाल्यो नि, सजिलो होइन त, त्यसले भनेअनुसार त त्यही त गर्नु पर्यो। ल बुझ्नुभयो? ल अब यहाँ फोगी वा खाची थेवा ए फोस्यो भनेको छ। उदाहरण सँगसँगै उदाहरणमा दिए जस्तै गरी अथवा उदाहरण सँगसँगै वार्तालाप गरी हेर्नुहोस् भनेको छ। फोगीमा दियो हेर्नुहोस् त, 7 PM भन्यो है। अनि गाले के प्रश्न गरेको छ? अन्जे छनेगोल मगसुमिका कहिले साँझको खाना खानुहुन्छ भनेको छ। कहिले साँझको खाना खानुहुन्छ भनेको छ। अनि नाले भन्छ इल्गोप्सिए मक्सुमिदा 7 बजे खान्छु भन्छ है। यस्तै गरेर हामीले प्रश्न गर्ने उत्तर दिने है। एकमा हेरौँ त 3 PM भनेको छ, युगेसिल आराम कक्षमा आराम गर्ने भनेको, युगेसिल भनेको रेस्टरुम। अब तपाईँले प्रश्न गर्दा के भन्ने? अन्जे सुय के त सुय अथवा के भन्ने? यसरी गरेर हुन्छ। यापीमा लगाउँ है। कसरी भन्ने यसलाई? गाले रोक्नु, म यहाँ लेखिदिन्छु। गाले के भन्ने त? अन्जे सुइदा आराम गर्नुलाई के गर्ने? प्रश्न गर्ने सुइमनिक्का कहिले आराम गर्नुहुन्छ भन्ने। अनि नाले के जवाब दिने फेरि भन्नु त? ओहु भन्ने हो, ओहु ओहु सेसिए। अनि उत्तर दिँदा के भन्ने? सुन्निदा बनिदा, बुझ्यो? अनि दुईमा 11 AM भनेको छ, फिल्म हेरेको देखाएको छ। अब के भन्ने? अन्जे याङवारुल पोदालाई फोम्निक्का। अनि नाले के भन्ने? यरान्सिए फोम्निदा भन्नु। साम्बन यसलाई पनि भन्नु त, अन्जे उन्दोङल हाम्निक्का। अनि के भन्ने? ओजन एलसिए हाम्निदा। अनि साबनमा अन्जे हाङ्गुगरुल खोङ्गु हाम्निका। अनि उत्तर दिँदा नाले के भन्ने? ओघु आउप्सिए हाङ्गुगरुल खोङ्गु हाम्निदा भन्ने है। ल, यसलाई घर गएर लेखेर प्र्याक्टिस गर्नु पर्यो कि यसमा सिकाएको कुरा के हो त? प्रश्न गर्दा सुम्निका अथवा बनिका अथवा सुम्निका, उत्तर दिँदा बनिदा र सुमिदा इन्डिङ गरेर क्रियालाई लगाउने, चेन्ज गर्ने भन्न खोजेको हो है। यो प्र्याक्टिस नगरेसम्म हुन्न। यसलाई दिन 2 गुणा रात 4 गुणा महिनाको 4 लाख भनेर नपढेसम्म हुन्न। घर गएर लेख्ने कोसिस पनि गर्नु, प्र्याक्टिस गर्नु है। फेवाइल डाइलग 1 ट्र्याक 53। यहाँ दुईटा घडी दिएको छ हो। यो घडीमा कति बजेर कति मिनट गएको छ अब हेर्न सिक्नु पर्यो। कति बजेर कति मिनट गएको छ हेर्नु त्यहाँ।
5:30।
5:30 बजेको छ
8 बजेर।
हो। अर्कोमा कति बजेर कति मिनट गयो?
8।
ठ्याक्कै 8 बज्यो है। घन्टाको सुई 8मा, मिनटको सुई 12मा भनेको टुप्लुक्कै 8 बज्यो। 8 बजेर 60 मिनट गयो भनेकै 8 बजेको हो होइन। ओके, 1 बराबर 5 मिनट, 2 बराबर 10, 15, 20, 25, 30, 35, 40, 45, 50, 55, 12मा गएपछि 60 है। अब यहाँ भनेको छ छिन्सुले खाल्लोसी छिगुम मेत्सिमिका, खाल्लोजी अहिले कति बज्यो भनेको छ। अनि खाल्लोले जवाब दिन्छ थासाची फान निमिदा 5:30 हो भन्छ। अघि फान भनेको के रहेछ समयमा? 5:30 हो भनेर भन्यो। अनि छिन्सुले भन्छ म्यासिए छिबे खाप्निका भन्छ, कति बजे घरमा जानुहुन्छ भनेर सोध्यो। अनि खाल्लोले भन्छ छनेक एदलसिए छिबे खाम्निदा, साँझको 8 बजे घरमा खाम्निदा जान्छु भन्छ। अब यसमा यसलाई याद गर्नु पर्यो है। अब खाल्लो कति बजे साँझ घर जान्छ भनेर सोध्छ, कति बजे जान्छ? साँझको 8 बजे घरमा जान्छन्, जानुहुन्छ भन्नु पर्यो होइन। ओके, अहिले कति बजेको छ भन्ने सोध्छ, अहिले कति बज्यो भन्ने सोध्छ।
5시 반.
ए थासासी फान इम्निदा भन्ने 5:30 बजेको हो भन्ने होइन। ल अब म यो लिसनिङ प्ले गर्छु, ध्यान दिएर सुन्नु होला। ट्र्याक 53 छाल थुरुसियो, यसलाई सुन्ने हो। दुईचोटि बजाउँछु मैले, कतिचोटि? दुईचोटि। इक्जाममा पनि दुईचोटि बजाएको हुन्छ, दुईचोटि
칼로 씨, 지금 몇 시입니까? 5시 반입니다. 몇 시에 집에 갑니까? 저녁 8시에 집에 갑니다.
थासी थुरुसियो बुझिन्छ नि बुझ्न त यो त बुझिन्छ, ठिक छ। अब यसको क्वेसनहरू सल्भ गरौँ ल। अब यहाँ भन्यो थेदापे भयो उत्तर दिई हेर्नुहोस् भनेको छ। छिगो म्याच सिम्निका अहिले कति बज्यो भन्छ। अघि मैले जे प्रश्न गर्थेँ ठ्याक्कै यहीँ राख्दो रहेछ। ल मैले हेरेको थिएन यो क्वेसन।
5시 반입니다.
ए थासासी फान इम्निदा इभन खालो सिनुन ओनुल म्याचिए छिबे खाम्निका, खालोजी आज कति बजे घरमा जानुहुन्छ भन्छ। यो पनि ठ्याक्कै मैले सोधे अनुसार आएछ। ल ए ल अब छेसी थोइन फेवनुल है निर्देशित गरिएको अभिव्यक्तिलाई वालेङ्गाए प्रयोग गरेर थेवाए फोस्यो वार्तालाप गरी हेर्नुहोस् भन्छ। यहाँ वर्डहरू दिएको छ, समय दिएको छ, यसैलाई प्रयोग गरेर प्रश्न गर्ने उत्तर दिने गर्छ। हामी प्रत्येक च्याप्टरमा गरेछौँ नि। जस्तै यसले एलसी भनेको छ, यसले यरान्सी फान भनेको छ, 11:30 भनेको छ होइन। अब छादा सुत्नु 10 बजे 11:30 भनेको छ, 저녁을 먹다 साँझको खाना खानु 7 बजे 8:30 बजे भन्छ। एउटा म 10 बजे सुत्छु भन्छ, एउटाले 11:30 बजे सुत्छु भन्छ, एउटाले मैले साँझको खाना 7 बजे खान्छु भन्छ, एउटाले 8:30 बजे खान्छु भन्छ। के एक एउटा कन्भर्सेसन गराउनु पर्यो, संवाद, बुझ्नुभयो? गाली नि हो। फुकामसी फोतोङ मेचिए छिप्पा मेचिए छाम्निका भन्छ। फुकामसी प्राय कति बजे छाम्निका भनेको सुत्नुहुन्छ भनेर सोध्यो। गाले नाले जवाब दिन्छ फोतोङ, अब यो 10 बजे सुत्छु भन्नु, यो यसलाई युज गर्ने। फोतोङ प्राय एलसिए चाम्निदा, प्राय 10 बजे सुत्छु। अनि अर्को युसुफ सिनुन मेसिए छाम्निका, युसुफजी कति बजे सुत्नुहुन्छ भन्ने। अनि उसले फेरि जवाब दिनु पर्यो 11:30मा सुत्छु भन्नु पर्यो। कसरी भन्ने? छनुन यरान्सी पाने छाम्निदा, म 11:30 बजे सुत्छु। अब हाम्रो काम के हो त? यसलाई कति बजे खाना खानुहुन्छ भनेर सोध्ने, अनि एउटाले 7 बजे खान्छु भनेर भन्ने, फेरि अर्कोलाई युसुफ भन्ने होइन, एउटा फुकाम नाम राखिदिउँ, एउटा युसुफ राखिदिउँ है। अब यसलाई हामीले प्रश्न गर्दा कसरी गर्ने त भन् त? फुकाम सिनुन फोतोङ मेसिए छनेगुल मक्सुम्निका भन्ने है। फुकामजीले प्राय कति बजे साँझो खाना खानुहुन्छ भन्ने। अनि के जवाब दिने? 7 बजे खान्छु भन्ने, प्राय 7 बजे खान्छु भन्ने। फोतोङ युरोप सिए छनेगुल मक्सुम्निदा भन्ने, छनेगुल मक्सुम्निदा भन्छ। अनि अर्को फेरि युसुफको नाम राखेर उसलाई फेरि जवाब प्रश्न गर्नु पऱ्यो कि परेन? अब के भने? युसुफी सुनुन मेसिए छनेगुल मक्सुम्निका भन्ने। अनि युसुफले फेरि जवाब दिनु पऱ्यो, के भन्ने त? छनुन म चाहिँ भन्नु पऱ्यो, छनुन म चाहिँ के भन्ने? हेदल्सी फाने छनेगुल मक्सुम्निदा भन्नु पऱ्यो। म चाहिँ 8:30 बजे साँझो खाना मक्सुम्निदा भनेको खान्छु भनेर यसरी चाहिँ सवाल जवाब गर्छौँ कि थेवा भनेको त वार्तालाप गर्छौँ। एउटालाई सोध्ने, अर्कोले जवाब दिने, अनि पालोको पैँचो भने चाहिँ फेरि त्यसलाई सोध्ने होइन। ल फारो उच्चारणमा जाउँ। 54 ओरा वा, यो डबल भवेल हो, मिक्स भवेल भन्ने पढ्यौँ नि हामी 11वटा हो। उर व है। ओआ उअ는 이중 모음이므로 으는 아주 짧게 아는 조금 길게 발음하고 으는 아주 짧게 어는 조금 길게 발음한다. 이때 두이 모음만 발음해서는 안 된다 भनेको छ। ओके, उर ओरा वा वा यसरी वा भन्ने, ओरा वा उर व व व है। ल एकमा जाउँ। यसलाई कसरी उच्चारण गर्ने? वानसङ, यसलाई वाजाङ, यसलाई ख्वाहाक, यसलाई छेक्वान, छेयुक क्वान, क्वान ग प्लस ग क क छेक्वान भन्ने। अनि यसलाई ओनिन, न प्लस इ नि, ओनिन, के भन्ने? ओनिन। यसलाई छङ्गन, यसलाई खन खन है, खोन थु, खोन थु, खोन थु, के भन्ने? खोन थु है। ओके, उच्चारण गर्नुहोस् त ल सबैले। वानसङ, वाजाङ, ख्वाहाक, छेक्वान, ओनिन, खन्थु, खोन्थु, खोन्थु, खोन्थु है। यसरी उच्चारण हुन्छ। ल यो पनि सकिन्छ। अवी शब्द अर्थ दुईमा इल्ग्वा ख्वालेङ अवी भनेको छ। इल्ग्वा भनेको दैनिकी, ख्वालेङ भनेको सम्बन्धित, अवी भनेको शब्द अर्थ। दैनिकीसँग सम्बन्धित अवी भनेको शब्द अर्थ है। अब यहाँ दिएको छ, यसलाई कसरी उच्चारण गर्छौँ? इ र प्लस र, इरनादा। इरनादा भनेको wake up, to get up, wake up हुनु। के हुनु? वेकअप, उठ्नु, उठ्नु, हामी सुतेर उठ्नु हैन, वेकअप हुनु भने हो। सित्ता भनेको धुनु पखाल्नु।
यो के के धुन पखाल्न मिल्छ? अनुहार, सागसब्जी है, ख्वाइल, फलफुल सबै धुन पखाल्न मिल्छ कि मिल्दैन?
मिल्यो।
अलगुल अनुहारदेखि लिएर ख्वाइल, फलफुल, छेसो, याछे सबै मिलो सित्ता है। अलगुल भनेको
अनुहार।
अनुहार। आनमेङ पनि भन्छ। के पनि भन्छ अर्को?
अनि अनि
आनमेङ भनेको नि। अनि इरुल थाक्ता भन्छ। इरुल थाक्ता भनेको ब्रस गर्नु, दाँत माझ्नु। यी भनेको पनि दाँत, छि भनेको पनि दाँत। शिक्षा आधा खाना खानु, शिक्षा खाना आधा भनेको खानु भयो है। 알았어요? ए यी अथवा छि भनेको दाँत। के भयो यो? बुझ्नुभएको छ? अब हामी अगाडि बढ्छौँ। अगाडि बढ्दा बढ्दै हामी यहाँ गयौँ। हेर्नु त कहाँ आयौँ? छुल्गु नादा काममा जानु, अघि मैले लेखाएँ। थैगु नादा छुट्टी गर्नु, खेम आदा गेम खेल्नु, कम्प्युटरमा गेम खेल्नु भने हो। छन्सो आधा सफा गर्नु। अनि छाङुल फोदा भनेको छ। यो छाङुल फोदा भनेको ग्रोसरी, किचन आइटमहरू सपिङ गर्नु, किनमेल गर्नु। किचन आइटम अथवा किचनका सामग्रीहरू किनमेल गर्नु। ग्रोसरी भनेको त किचनसँग रिलेटेड, कि भान्सासँग के पर्यो? सागसब्जी, तरकारी, मरमसला, मासु, याछे, तरकारी होइन, सबै पर्यो किचनमा युज हुने है।
दुध।
किचन आइटमहरू किन्नु, किनमेल गर्नु भनेको। अनि सान्छेक हादा भनेको हिँडुल गर्नु, जगिङ गर्नु। सान्छेक हादा भनेको हिँडुल गर्नु, जगिङ गर्नु। प्रायः जस्तो यो जगिङ गर्न हामी कहाँ जान्छौँ? खुल्ला ठाउँ अथवा खुङ्गन पार्कमा जान्छौँ है। स्यावा आधा भनेको नुहाउनु है। स्यावा आधा भनेको टुटेको सावर हो। सावरबाट स्यावा भएको के, अङ्ग्रेजीबाट आएको। सावर भनेको के त?
नो।
सावरमा नुहाउँछौँ नि हामी होइन।
नो।
स्यावा आधा अथवा मोग्योग आधा पनि भन्छ। के पनि भन्छ?
नो।
ए मोग्युल आधा भनेको फेरि पुरै शरीर हुन्छ नि नुहाउनु, माडी माडी नुहाउनु है। यो पनि नुहाउनु हो। आइफोन बज्यो कि के बज्यो? बज्यो ल, ओके। छिङ्गुरुल मान्नादा भनेको साथीलाई भेट्नु। ओके, लेख्नु होला। यो मोगेको आधा भन्ने नयाँ आयो, अरू त पुरानै छ होइन। सेवा आधा दिन्छ। यसको फिस त नाम के हो भन्यो भने के भने मोगेको आधा भन्ने है। मोग्यो आधा भन्यो भन्छ अथवा उल आधा भन्यो भने हुन्छ। ओके, ल आरसयो। अब हामी अगाडि बढ्छौँ। यहाँ दिएको छ युगेसिल भनेको चाहिँ रेस्टरुम, आराम कक्ष। मेजम भनेको एउटा स्नेक बार भनेको, मेजम भनेको एउटा पसल भनेको, मेजम भनेको के हो त?
असल।
पसल हो कि है। त्यहाँ चाहिँ खतरङ खुतरङ खाजा आइटमहरू पाउँछ नि, पसल हो, सानो पसल। खोङ्गन भनेको पार्क, सादा भनेको किन्नु है। खुमे आधा भनेको पनि अस्ति पढ्यौँ त, किन्नु। बुझ्नुभयो? ल, यसलाई पनि भ्याएर जाउँला है। यो चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस् भन्छ। एकमा हेर्नुहोस् त, गाली के भन्छ? छिगो भयो, अहिले के गर्नुहुन्छ भन्छ। नाले के भन्ने त? दाँत माझ्छु भन्नु पर्यो। ल, इरल थाक्ता लाई इरल थाकायो, दाँत ब्रस गर्छु, माझ्छु भन्छ है। इबन अनुल छनेके म यो आज साँझ के गर्नुहुन्छ भनेको छ, सफा गर्छु भन्नु पर्यो।
청소해요.
झाडु पोछा लगाएको छ नि, के भन्ने?
청소해요.
ए छङ्सो आधालाई छङ्सो यो आरसयो।
3번 गाले के भन्छ? छुमारे मोहेसयो। सप्तान्तमा के गर्नु हो भन्छ। यसो हात हल्ला छ, साथीलाई भेट्यो कि भेटेन? ए छिङ्गुरुल मान्नादा, साथीलाई भेट्नलाई छिङ्गुरुल मान्नासयो। सप्तान्तमा के गर्नु भन्छ? जुन टेन्समा सोधे त्यसै अनुसार जवाब दिनु पऱ्यो नि। पास्ट युज गरे भने बितेको समयको बारेमा भन्नु पऱ्यो। प्रेजेन्टमा सोधेको छ भने के गर्नुहुन्छ भनेको यस्तो गर्छु भने प्रेजेन्टकै कुरा गर्नु पऱ्यो होइन। ल अरू छ अझै? ए साबुन, यसलाई भ्याएर जाने। गाले के भन्छ? अझै म यसो हो, हिजो के गर्नुभयो? छाङ्गोल खोदा भनेको किचन आइटम किनमेल गर्नु, ग्रोसरी सामान किन्नु भनेको हो। यसलाई के भन्ने? छाङ्गोल खोदालाई छाङ्गोल फसायो, छाङ्गोल फसमिदा। ओके आरसयो। ओके।